यो पशुपतिको बाग्मती खोला हो। यो पशुपतिको गुह्येश्वरीको साइड हो। यो पुरै यिनीहरू गुम्बा आउने भित्र चाहिँ ध्यान गर्ने योगीहरू बस्ने ठाउँ हो यो। अनि यहाँ अब त्यो योगी भन्दा नि अब पण्डित टाइपको मान्छेहरू बस्ने ठाउँ हो यो भवन। यो गुह्येश्वरीमा हामी हिँडिरहेका छौँ र यो खोला अहिले यति बग्ने सुन्दर बनाएको रहेछन् होइन। अब भनेपछि प्रशंसा गऱ्यो भने जस्तो हुन्छ, तर रियालिटीमै यस्तो छँदै थिएन। मैले देखेको आजभन्दा 6 वर्ष अगाडि यो पानी बग्थेन, यहाँ यति फोहोर थियो कि अब एकचोटि टाइम 8:17। अनि यसमा यस्तो दामी बग्ने पानी भएको छ, पहिला बग्दै बग्थेन पानी, यस्तो फोहोर थियो यो पानी होइन। अहिले चाहिँ बग्ने बनाएका छन्, धेरै राम्रो बनाएर रहेछन् पानी पनि। मैले एकचोटि बुवाको तिथि गर्न आउँदाखेरिमा मलाई यो पानी चाहिँ पण्डितले चाख्नुपर्छ भनेको थिएँ, मैले चाहिँ चाकेको थिएन कि यस्ता फोहोर पानी चाकेर हुन्छ भने। अहिले चाहिँ नचाके पनि शरीरमा छर्किन मिल्ने टाइपको चाहिँ रहेछ कि पानी, त्यतिसम्म नराम्रो चाहिँ रहेनछ। पहिला यति फोहोर थियो, यति पल्युसन थियो। अहिले यो चाहिँ मृगस्थली वन हो। मृगस्थली वन सुन्दर छ। पशुपतिको पछिल्लो पछाडिपट्टिको क्षेत्र हो यो। यो क्षेत्र खासै अब फोटोमा आउँदैन, धेरै मान्छेहरू घुम्दा नि छैनन्। पशुपतिको यस क्षेत्रमा घुम्नुपर्छ। गुह्येश मन्दिर स्वयं गुह्येश्वरी मन्दिर नघुमेर पशुपति घुमेको अर्थ रहँदैन। गुह्येश्वरी मन्दिर आफैमा पशुपति भनेको शिव भए, शिवको प्रिय सती, सती जो मरेपछि उहाँको अङ्गपतन भएको ठाउँ होइन। सती मरेपछि पो शिव शिव बनेका हुन् त होइन। शिव त्यसपछि भड्के, त्यसपछि सतीको नाममा हाहु गरे, सतीले फेरि पार्वतीको जन्म लगिन् होइन। अब यस्तो भएको छ, धेरै कुरा कथामा भेटिन्छ।